नमस्ते, म भरत दाहाल। युक्रेन युद्ध झनपछि झन विनाशकारी र भयावह बन्दै गएको छ। पछिल्ला एक डेढ यता हप्ताका हमला, रुसी हमलाहरू हेर्ने हो भने रुस अब झन्नै झन्नै युक्रेनसँगको लडाइँलाई एउटा निर्णायक ठाउँमा पुर्याउने मिसनमा अगाडि बढेको देखिन्छ। यो परिस्थिति युक्रेनले निम्त्याएको छ। जस्तो युक्रेन द्वन्द्वलाई लिएर रुसका रणनीतिहरू बीचबीचमा धेरै पटक परिवर्तन भएको देखिन्छ। यो हमलाको प्रकृतिहरू हेर्दा जस्तो सुरुमा रुसी रणनीति अर्कै थियो, युक्रेनलाई ठेगान लगाउने, क्रिमिया उसले लियो त्योभन्दा अगाडि नबढ्ने, युक्रेनलाई ठेगान लगाउने, जो अत्याचार गरिरहेछन् अथवा रुस विरुद्ध जे पश्चिमाको हतियार बनाएर काम गरिरहेछ त्यो रोक्ने मात्रै थियो। भएन, उसले डोनबास र खेरसोन जेपोरिजियामा हात हाल्नु पर्यो। अनि दोस्रो रणनीति थियो त्योभन्दा अगाडि नबढ्ने, किन रुस विशाल देश हो, उसलाई जमिन चाहिएको छैन, तर त्यसले पनि काम गरेन। र पछिल्लो अवस्थामा के देख्यो भन्छ भने पश्चिमाहरू अलिकति हौसिँदै हौसिँदै अथवा रुसको युद्ध रणनीतिको संयमता, जस्तो नागरिक वृत्तमाथि हमला नगर्ने, जस्तो व्यक्ति हत्यामा नउत्रिने, युक्रेन जस्ता मान्छेहरू अहिले पनि के अरे जेलेन्स्की जस्ता मान्छेहरू अहिले पनि पुरै सुरक्षित छन्, खुलेआम घुमिरहेछन्, सबै थाहा छ, रुसले छुँदैन। उसले चाहिँ ठ्याक्कै मिलिटरी कम्प्लेक्स, सेना र त्यसले प्रयोग गर्ने हतियारसँग जोडिएका संरचना भन्दा बाहिर रुस गएन। तर युक्रेनलाई यो सायद यसलाई उनीहरूले पश्चिमाहरूले, नेटो सदस्य देशहरूले अलिकति कमजोरी पनि ठाने र तौल्दै पनि आयो होलान्। बिस्तारै बिस्तारै के गरे भन्छ भने युक्रेनलाई हमला गर्नुको निम्ति आफ्नै जमिन दिने, आकाश दिने, थुप्रै पटक यो इस्टोनिया, लाटभिया, लिथुआनियाबाट युक्रेनले हमला गर्यो। अनि अलिपछि बिस्तारै बिस्तारै अलिकति घातक लामो दूरीका हमला गर्दै गर्दै ठ्याक्कै मस्कोभित्रै पनि हमला गर्न थाल्यो। र हमला कहाँ केन्द्रित भयो त भन्छ भने कुनै सामरिक इलाकामा होइन, रुसको सैन्य संरचनामा होइन, एउटा नागरिक बस्तीमाथि थुप्रै मान्छे मारिसकेका छ। युक्रेनले यो एक दुई महिना यता थुप्रै सर्वसाधारण मान्छे मारेको छ सयौँको सङ्ख्यामा। र त्यसपछि तेल डिपो, र तेल डिपो त रणनीतिक हिसाबले ठिकै होला, शत्रुको तेल डिपो नष्ट गर्दा थुप्रै सर्वसाधारण मारेपछि एउटा समस्या रुसमा देखिन थाल्यो। अब समस्या देखिने खतरा के बढ्यो भन्छ भने रुसीहरू असुरक्षित हुने स्थिति आयो। अब असुरक्षाको भावना भयो भने सत्ता विरुद्ध बोल्छ मान्छे, अन्तर्विरोध पैदा हुन्छ र रुसी समाजमा विभाजन ल्याएर अन्तर्विरोध पैदा गरेर पुटिनको विरुद्धमा एउटा जनमत बनाउने रणनीतिमा युक्रेनले हमला गर्न थाल्यो र त्यसको निम्ति पश्चिमाहरूले सघाए। अब यो भइसकेपछि रुस गम्भीर भयो, किन सर्वसाधारणको धेरै हताहती भइरहेछ। उही अमेरिकाले इरानमा मारे जस्तो एउटा छात्रावासमा पनि हमला गर्यो युक्रेनले, थुप्रै विद्यार्थी मार्यो, केही महिना अगाडि थुप्रै विद्यार्थी पनि मार्यो। ऊ पनि ठ्याक्कै व्यक्ति हत्या, त्यो पनि सर्वसाधारणको हत्यामा अहिले केन्द्रित छ पछिल्लो कालमा। अब यसपछि अहिले यो एक डेढ हप्ता यता रुसको हमला एकदम विनाशकारी भएर अगाडि बढेको छ। यति डरलाग्दो हमला गरिरहेछ कि यद्यपि अहिलेसम्म पनि रुसको हमला ठ्याक्कै सामरिक क्षेत्रमा मात्रै सीमित छ। युक्रेनी सेना र युद्धसँग सम्बन्धित पूर्वाधार, जस्तो हतियार निर्माण गर्ने कारखाना, निर्माण भएका हतियारहरू, त्यसपछि कारखाना जलाउने विद्युतहरू, विद्युत गृहहरू आदि इत्यादि। र यो 19 जुलाईको बिहान, अब अङ्ग्रेजी मापदण्ड अनुसार बिहान 1 बजे, 12 बजेपछिलाई अर्को दिन भन्छन् उनीहरू, 1 बजीदेखि 4 बजेको बिचमा यो गएको 4.5 वर्षमा 2022 देखि यता रुसले सबभन्दा भयानक मिसाइल आक्रमण गर्यो, सबभन्दा ठुलो।
र पश्चिमी मिडियाहरूको पनि त्यही छ रिपोर्ट, युक्रेनहरूको भनाइ पनि त्यही छ। यति ठुलो मिसाइल हमला रुसले गरेको थिएन, निकै ठुलो विध्वंस मचायो, निकै ठुलो विध्वंस मचायो। र यो हमला युक्रेनको राजधानी किभको वरिपरि केन्द्रित थियो बढी। त्यसपछि एउटा बन्दरगाह छ ओडेसा, कृष्णसागर जाने एउटा चाहिँ बाटो छ युक्रेनको, ओडेसा भन्ने एउटा प्रान्त, त्यो बन्दरगाहलाई निशाना बनायो र त्यसमा ठुलो नोक्सानी भयो। किभ सिएनएनका अनुसार रुसले अहिलेसम्मकै सबभन्दा ठुलो बिगेस्ट ब्यालिस्टिक मिसाइल एट्याक भनेको छ युक्रेनमाथि गर्यो। यसको सबै विवरण आरटीले दियो, सार्वजनिक गर्यो। मैले युक्रेन द्वन्द्व अब किन चाहिँ विस्फोटक भएर अब लगभग टुङ्गोमा बाटोमा जाँदैछ, मैले त्यतातिर मात्रै सङ्केत गर्न खोजिरहेको छु। आरटीका अनुसार राति 1 देखि 3 बजे, 3 बजे रहेछ 19 जुलाईका दिन गरिएको त्यो हमलामा 40वटा घातक मिसाइलहरू, अत्यन्तै घातक मिसाइल, ब्यालिस्टिक मिसाइलहरू प्रयोग गरिए र युक्रेनका सैन्य सुविधाहरू र आपूर्ति केन्द्रहरू सबै ध्वस्त बनाइए। किभको वरिपरि र ओडेसा सामुद्रिक बन्दरगाहको सेरोफेरोमा रहेका सैन्य संरचना र आपूर्ति संरचना केन्द्रहरू, सेनालाई आपूर्ति गर्ने जस्तो खाद्यान्न, रसद, पानी, गोलीगट्टा सबै चिजहरू, यी सबै केन्द्रहरू ध्वस्त बनाइए। हमलाले युज्नी बन्दरगाह, यो ओडेसामा पर्छ, जो काला सागरसँग जोडिएको छ, युज्नी बन्दरगाह ओडेसालाई निशाना बनायो। इन्धन पूर्वाधारहरूमा धेरै ठाउँमा हमला भएको छ, यो आरटीको समाचार हो। किभमा रहेको FP-5 flamingo cruise मिसाइलहरू, फ्लेमिङ्गो क्रुज मिसाइल, FP-7 र FP-9 रणनीतिक मिसाइल र सोभियत S-300, यो प्रतिरक्षा प्रणाली हो, मोडेलका मिसाइलहरू उत्पादन गर्ने कारखानाहरू सबै ध्वस्त बनाए। मिसाइल उत्पादन, विभिन्न प्रकारका मिसाइल उत्पादन गर्ने सबै कारखाना ध्वस्त बनाएको छ। आरटीका अनुसार रुसी रक्षा मन्त्रालयले भनेको छ कि रुसी आक्रमणले मिसाइल मार्गदर्शन कम्पोनेन्टहरू निर्माण गर्ने स्पेट्स सोबोरोनभास, आर्टियोम, नेप्च्युन MD मिसाइलहरूका लागि एयरफ्रेम र मार्गदर्शन प्रणाली पूर्जाहरूको उत्पादन मेरिडियन कम्पनी पुरै ध्वस्त बनाइएको छ। माने पाटपूर्जा उत्पादन गर्ने मेरिडियन भन्ने कम्पनी ध्वस्त बनाइएको छ। लामो दूरीका स्ट्राइक ड्रोनहरूका लागि कम्पोनेन्ट अथवा पाटपूर्जा त्यसका भागहरू बनाउने कारखाना, कार्बन फाइबर पूर्जा र FPV ड्रोनहरूका लागि ब्याट्री बनाउने कारखाना सबै ध्वस्त बनाएको छ। मानवरहित विमानहरू भण्डारण गर्ने राख्ने ओकलाइन नष्ट गरिएको छ। ओडेसाको युज्नी बन्दरगाहमा इन्धन भण्डारण ट्याङ्की र अन्य पूर्वाधारहरू सबैलाई नष्ट गरिएको छ। यो रुसको रक्षा मन्त्रालयले दिएको विवरण हो, जसलाई आरटीले चाहिँ प्रकाशित गरेको छ। अब यहीसँग जोडिएको अर्को समाचार, यहीसँग जोडिएको यो हमला जसरी बढिरहेको छ नि, एकजना युक्रेनी कमान्डर छन्, उनको भनाइ, यो पनि आरटीमा आएको छ 18 जुलाईका दिन। Ukraine could suffer military defeat, युक्रेनले सैन्य पराजय भोग्न सक्छ छिट्टै। यो सिनियर कमान्डर, युक्रेनी सेनाका वरिष्ठ कमान्डर सर्गेई सोपको का अनुसार युक्रेनी सैन्य संरचनाहरू झन्झन कमजोर हुँदै गइरहेका छन्। तत्काल सुधार नभई युक्रेन पराजित हुने निश्चित छ। सेनाभित्र व्यक्तिगत वफादारिताका आधारमा पदोन्नति दिने गरिएको छ, जसबाट सेनाको ठुलो पङ्क्ति रुष्ट छ। माने जेलेन्स्कीका आसेपासे बाहेक कसैलाई त्यहाँ ठाउँ दिने हुँदैन, सिनियर भए पनि। स्वस्थ छलफललाई शत्रुताका रूपमा लिने गरिएको छ। यो कमान्डरको भनाइ है। कुनै राम्रै नियतले सुझाव दिनको निम्ति राखियो, छलफल गरियो, त्यसलाई शत्रुताका रूपमा लिने र सैन्य क्षमताको सुधारमा कुनै योजना नभएकोले युक्रेनी सेनाले लामो समय युद्ध जारी राख्न सक्ने अवस्था छैन। यो युक्रेनी कमान्डरको भनाइ। अब यसले के गर्छ भन्छ भने एउटा चिजको सङ्केत गर्छ। एकातिर रुसी हमला निकै विनाशकारी बन्दै गएको छ। अब यो जुन शैलीमा जस्तो जुन चाहिँ एउटा प्रकृतिमा रुसले हमला सुरु गरेको छ, मलाई लाग्छ यो सबै हेर्दाखेरि युद्धलाई वारपार टुङ्ग्याउने मोडबाट यो गइरहेछ। मैले भने उसका रणनीति धेरै बदलिए। अब सुरुको अवस्थामा 22मा, त्यसपछि डोनबास, खेरसोन र जेपोरिजिया अधिग्रहण गर्ने दोस्रो रणनीति, माने युक्रेनको शैलीलाई हेरिकन उसले रणनीति बदलिरहेको छ। र रुसको यो पछिल्लो रणनीति विशेष गरिकन अब कि युक्रेन सम्झौतामा आउन बाध्य हुन्छ कि युक्रेन सबै जान्छ। त्यस्तै पर्यो भने रुस पनि जान्छ, युक्रेनको कुरा मात्रै होइन, रुस काहीँ चुक्यो र कमजोरी देखायो भने रुस पनि जान सक्छ। त्यस कारणले रुसले काहीँ पनि अब छुट दिने अथवा बिस्तारै बिस्तारै सर्वसाधारणको मृत्यु नहुने, जनधनको क्षति नहुने हिसाबले रुसीहरू त कसरी लडिरहेछन् भन्छ भने हेर्दाखेरि पश्चिमाहरूको प्रोपोगन्डा हेर्दाखेरि यी 4.5 वर्ष भयो खै त रुसले जितेको, तर रुसीहरू त्यो क्षतिबाट बचेर एक दिनमा उनीहरू त जम्मै 25-30 मिटर मात्रै पनि अगाडि बढेका छन्। अब त्यसले अन्धाधुन्द चाहिँ तपाईँको युद्ध अगाडि बढाएको भए कैयौँ किलोमिटर अगाडि बढ्न पनि सक्थ्यो उनीहरू। 20-25 मिटर मात्रै पनि अगाडि बढेका छन् उनीहरू। त्यस्ता घटनाहरू पनि छन्। मान्छेको सुरक्षा गर्दै युक्रेनी सेनालाई सिद्ध्याउँदै वा लखेट्दै अगाडि बढेर युद्ध लम्बियो। तर रुसीहरूको त्यो रणनीति अब धेरै परिवर्तन हुन थालेको मैले देख्छु। किन उनीहरू आक्रामक भए? मैले भने नि अब सिधै नेटो सदस्य देशबाट हमला हुन थाल्यो युक्रेनलाई प्रयोग गरेर। मस्कोभित्रै चाहिँ त्यसका ड्रोनहरू पुग्न थाले र सर्वसाधारणको मृत्यु धेरै हुन थाल्यो। यसले रुसमाथि समस्या निम्ताउन थाल्यो। अब त्यसैले रुसीहरू एउटा ठुलो तयारीमा अगाडि बढेका छन् र जो तस्बिरहरू भिडियोहरू आएका छन् त्यो निकै डरलाग्दो छ हेर्दाखेरि। जो विस्फोटको तस्बिर देखिन्छ त्यो एकदमै भयावह छ। त युक्रेन द्वन्द्व जसरी इरान युद्ध नयाँ मोडमा अब पस्यो जो हामीले देखिरहेछौँ त्यो त्यस्तै हुनु नै पर्थ्यो युक्रेन द्वन्द्व पनि। मैले त धेरै पहिलेदेखि भनेको हो, युक्रेन शान्तिपूर्ण किसिमले कहिले पनि समाधान हुने छैन। इरानको मामिला जे हो युक्रेनको मामिला त्यही हो सारमा। किन त्यो पश्चिमाहरूबाट आएको अस्तित्वको चुनौती हो। त्यो चुनौतीलाई किनारा लगाउने हो भने उनीहरूसँग वारपारको युद्धमा जानै पर्छ, अर्को कुनै उपाय छैन। किन भन्छ भने उनीहरू अपराधी हुन्। त्यो कसैलाई पनि चाहिँ राम्रोसँग उनले बसेर खान दिँदैनन्, बस्न दिँदैनन्। र मलाई लाग्छ यो एउटा प्रलयकारी घटना, यदि रुसले यही ढङ्गले रफ्तारमा हमला अगाडि बढायो, दिनदिनै उसले ठुल्ठुला गाउँहरू, सामरिक अड्डाहरू जहाँ चाहिँ युक्रेनी सेनाले ठ्याक्कै चाहिँ तपाईँको पलिटी कसेर बसेको छ, थुप्रै गाउँहरू थुप्रै ठाउँहरू रुसले मुक्त गर्दै गएको छ। डोनबासको अहिलेसम्म युक्रेनको हातमा रहेको सबभन्दा महत्त्वपूर्ण ठाउँ पनि अस्ति भर्खरै रुसले उसको हातबाट बाहिर निकालेको छ। दिनदिनै यस्ता समाचार आइरहेका छन्। रुस काहीँ पनि असफल भएको छैन, क्षति भएको छ, असफल भएको छैन, युद्धमा पछाडि हटेको छैन। तर जुन रफ्तारमा र जुन उचाइमा यसले अब हमला सुरु गर्यो, यो हमला हेर्दाखेरि मलाई लाग्छ अब यो प्रकृति लगभग लगभग अब सबैको उस्तै हुँदै जान्छ। एउटा युद्धको विकासको क्रममा, भूराजनीतिक टकराउको क्रममा सबैतिरको युद्धको प्रकृति लगभग उस्तै भएर जान्छ। जस्तो इरान युद्ध जो विस्फोटक हुँदै गयो नि, अब अनियन्त्रित हुँदै गयो, युक्रेनमा त्यही देखिन थाल्यो। अब अलिपछि फिलिस्तिन गाजाको नाममा इरान र इजरायल बिचमा त्यही देखिन्छ अब। अनि बिस्तारै बिस्तारै त्यो कहाँ सर्छ? ताइवान सर्छ, अथवा त्यो नेपाल सर्ला, अथवा चाहिँ तपाईँको त्यो इन्डिया पनि सर्न सक्छ। विभिन्न कोणबाट पश्चिमा खेलिरहेछन्। तर सारमा अब के हुन्छ भने संसारैभरि जहाँ जहाँ उतार चढाव हुन्छ, टकराउ हुन्छ, त्यसले अब व्यापक रूप लिन्छ। त्यो चाहिँ तपाईँको एकछिन लडेको जस्तो, अनि चाहिँ सम्झौता गरेको जस्तो, केही समय मिलेको जस्तो, अब त्यो बाटोबाट अब यो अन्तर्विरोध अगाडि बढ्दैन। यसले कोर्स परिवर्तन गरिसकेको छ र अर्को मोडमा गइसकेको छ विश्वको भूराजनीति। र अब भनेको एउटा ठुलो र बहुआयामिक बृहत युद्ध नै हो। र त्यो युद्धले अहिले त विभिन्न फरक फरक कडीहरूमा युद्ध देखा परिरहेको छ। त त्यो सबै कडीहरूलाई अब त्यो कुन ठाउँमा केले जोड्छ र कुन कुन शक्तिहरू कतातिर जोडिन्छन् त्यो भोलि देखिँदै जान्छ। तर बिल्कुल ध्रुवीकरण र एउटा जो फिल्टर हुने प्रक्रिया भन्छौँ नि हामीले, छानिने प्रक्रिया अब चाहिँ सुरु भयो। वारकी पारको लडाइँको निम्ति छानिने प्रक्रिया अब सुरु भयो। सबै घटनाले त्यही देखाउँछ। पूर्वी प्रशान्त क्षेत्रमा तनाव, धाक धम्की, पश्चिम एसियाको स्थिति, युक्रेन द्वन्द्वको सेरोफेरो, ताइवानको तनाव, जता हेर्नुहुन्छ सबैतिर चाहिँ यो ध्रुवीकरण र माने एउटा छानिने मित्र शक्ति र शत्रु शक्तिका कित्ता छानिने प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ। यही नै हो विश्वयुद्धको चाहिँ तपाईँको एउटा तस्बिर भनेको यही हो। सायद मलाई लाग्छ त्यो छिट्टै आउनेछ। यो तनाव जो समाधान हुने स्थिति कहीँ पनि देखिन्न। अब यो तनाव कति दिन जान्छ त? त्यसले त एउटा विश्वयुद्ध एक दिन त ल्याउने नै हो। जब वार्ताबाट समाधान छैन, छलफलबाट समाधान छैन भने त्यसले विशुद्धमै पुर्याउने हो। मलाई लाग्छ त्यो आजको दुनियाँको मान्छेको नियति हो र आजको संसारको नियति हो। यसबाट बस्न धेरै अब मुस्किल देखिन्छ। मैले त्यस्तो सम्भावना एकदम कमजोर देख्छु।